कति सहनु? सधैँ मनै किन चुप बस्नुपर्ने? मनै किन झुक्नुपर्ने? मनै किन सबैको कुरा सहेर बस्नुपर्ने? तिमीलाई थाहा छ तिमी कमजोर छैनौ भन्ने कुरा? कमजोर त तिमीलाई बनाइएको हो। बारम्बार अपमान गरेर, बारम्बार धोका दिएर, तिम्रो मेहनतलाई मजाक बनाएर। जब तिमीलाई आवश्यकता थियो त्यो बेला को थियो तिम्रो साथमा? जब तिमी रातभर रोइरहेका थियौ त्यो बेला कसले साथ दियो तिमीलाई? कसैले दिएन। तर आज तिमी अलिकति माथि उठ्यौ भने तिम्रो सफलता देखेर सबैलाई आफ्नो मान्छे भन्न मन लाग्छ। तर अब पुग्यो, अब मेरो आँसुको हिसाब हुन्छ, मेरो अपमानको हिसाब हुन्छ, मेरो मौनताको हिसाब हुन्छ। तिमीहरूले मलाई कमजोर सम्झ्यौ, मेरो मौनतालाई डर सम्झ्यौ, मेरो सहनशीलतालाई कमजोरी ठान्यौ। तर याद राख, शान्त मान्छे जब रिसाउँछ नि उसको आवाज ठुलो हुँदैन, उसको निर्णय ठुलो हुन्छ। अब म कसैसँग बदला लिँदिनँ। म आफूलाई यति सफल बनाउँछु कि हिजो मलाई नचिन्नेहरूले भोलि मेरो नाम लिनु अघि एकपटक सोच्नुपर्नेछ। अब म चुप लाग्दिनँ, तर मेरो जवाब शब्दले होइन, मेरो कर्मले दिनेछ।